र फेरि अङ्क प्राप्त गरेको छ सिमले मावि जलेश्वरीले। लगातार 2 सेट जित्दै सिमले मावि जलेश्वरी फाइनल प्रवेश गरेको छ।
ल मदन सर, तपाईँहरूको
लगातार 2 सेट जित्दै सिमले मावि जलेश्वरी फाइनल प्रवेश गरेको छ।
ल मदन सर, तपाईँहरूको
फेरि सिमले मावि जलेश्वरीले अङ्क प्राप्त गरेको छ। सिमले मावि 6, कालिका मावि 4। फेरि पनि सर्भिसबाट अङ्क प्राप्त गर्न सफल भएको छ सिमले मावि जलेश्वरी 8-4।
ल सिमले गाउँले।
फेरि अङ्क प्राप्त गरेको छ सिमले मावि जलेश्वरीले। सिमले मावि जलेश्वरी 9, सरी कालिका मावि बाकाचोल 4। सर्भिस जर्सी नम्बर 1 की खेलाडी ललिताले प्रहार गरेको सर्भिस असफल भएको छ। यो सँगै कालिका मावि बाकाचोलले अङ्क 5 बनाउन सफल भएको छ भने र फेरि पनि अङ्क थप्दै कालिका मावि बाकाचोलले 6 अङ्क प्राप्त गरेको छ। र फेरि पनि सिमले मावि अङ्क 8-11। सर्भिस नकटेकै कारण फेरि अङ्क प्राप्त गरेको छ सिमलेले। सिमले 12-8। र फेरि अङ्क प्राप्त गरेको छ सिमले मावि जलेश्वरीले। र अङ्क प्राप्त गरेको छ कालिका मावि बाकाचोलले 9-13। सिमले मावि जलेश्वरी 14। र फेरि पनि अङ्क प्राप्त गरेको छ कालिका मावि बाकाचोलले। कालिका मावि बाकाचोल फेरि अङ्क थप्दै कालिका मावि बाकाचोलले 13 बनाउन सफल भएको छ भने सिमले मावि 14।
ए लु गटो यार,
यो कता तिनीहरू यो जम हाना यस्तो सब केटा हो।
क्रसिङ भयो।
अङ्क प्राप्त भएको छ सिमले मावि जलेश्वरीलाई। सिमले 19, कालिका 15।
यिनीहरू एकचोटि पो खेल्न थाल्यो अब बिचराहरू।
सिमले मावि जले फेरि पनि सिमले मावि जलेश्वरीले अङ्क प्राप्त गरेको छ 8-3।
फेरि पनि सिम्ले मावि जलेश्वरीले अङ्क प्राप्त गरेको छ 9-3। फेरि पनि सिम्ले मावि जलेश्वरीले अङ्क प्राप्त गरेको छ। सिम्ले मावि 11, शिशु मावि 3, सरी कालिका मावि बाकाचोल 3।
केटाहरू चाहिँ कति बेला हुन्छ
थाहा छैन।
हो र?
फाइनल म्याच हो, अन्तिम अन्तिममा सबैले हेर्ने गरी मनाउँछन्, त्यही भएर।
त्यही त, भात चाहिँ दह्रो हालेर बस्नुपर्छ। 7 बजी भनेर आमा।
होइन, केटीहरूको चाहिँ हो, केटीहरूको भनेको त, केटीहरूको 7 बजी छ भनेको थियो।
ए वका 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 वका, अँ ठिक छ। ऊ दाइ हेर्दै नरिकन नआउने हेरेर अनि।
र फेरि पनि अङ्क थप्दै सिम्ले मावि जलेश्वरीले 23 बनाउन सफल भएको छ। र अब सिम्ले मावि जलेश्वरीलाई जितका लागि, दोस्रो सेट जितका लागि मात्र 2 अङ्कको आवश्यकता छ। फेरि पनि अङ्क थपेको छ र 24 बनाएको छ। अब 1 अङ्क मात्र आवश्यकता छ सिम्ले मावि जलेश्वरीलाई फाइनल पुग्नका लागि। यो सँगसँगै दोस्रो सेट पनि सिम्ले मावि जलेश्वरीले जित्दै फाइनलमा प्रवेश गरेको छ। लगातार 2 सेट जित्दै सिम्ले मावि जलेश्वरी फाइनल प्रवेश गरेको छ।
ल मदन सर, तपाईँहरूको टिम
पुरो लाइनमा ह्यान्डसेकको लागि
सिम्ले मावि जलेश्वरी र शिशु मावि महेश्वरी
चाहिँ फाइनलमा प्रवेश गरेको छ, कस्तो महसुस गर्दै हुनुहुन्छ?
एकदम खुसी लागेको छ।
बिचमा फाइनल हुनेछ।
फाइनल खेल खेल्ने रणनीति के छ त?
फाइनल खेल त हामी उठाउने, यसबाट जित्ने नै पुरा विश्वास छ।
उठाउने जित्नु नै हुन्छ अवश्य पनि। तपाईँको यो टिममा रहेको कतिवटा खेलाडीसँग तपाईँलाई धेरै आश छ? स्पाइकरहरू
मेरो यसपालि त मेरो 100% राम्रो छ, सबै राम्रो खेलाडीहरू मेरो।
सबैजना राम्रो छ, फाइनल अवश्य पनि लानुहुनेछ।
म खुसी लाग्छ, यता वारिपारि शिशु माविसँग सिम्ले माईको भिडन्त परेको छ फाइनलमा।
हजुर, खेलाडी विद्यार्थीहरूलाई के भन्न चाहनुहुन्छ?
सबैलाई राष्ट्रपति रनिङ्ग शिल्ड भनेको एउटा अवसर, गौरव, महाकुम्भ मेला, यसबाट हामीले धेरै माथि पुग्न सक्छौँ। त्यसले गर्दा राम्रो अनुशासन र मेहनत भएर खेल्ने, गेम एकदम अनुशासित भएर र आफूसँग भएको प्रतिभालाई चाहिँ बाहिर निकालेर खेल्नुहोस्। सबै दुवै टिमलाई जितको शुभकामना भन्न चाहन्छु।
हुन्छ, हस्, धन्यवाद। हस् हस्। ल यता हाम्रो खेलाडीहरूलाई बधाई छ। अनि अब यहाँनिर यहाँसम्म आइपुगेकोमा होइन, यहाँ अब जित्न सकिएन, अर्कोपल्ट पनि जितिन्छ। अब failure is the sign of success भन्छ होइन सर, के कसो? Failure is the sign of success. यो लास्ट होइन, फेरि यो लास्ट होइन, यो सुरुवात हो। त्यसैले गर्दा सुरुवातमा यस्तो हुन्छ। त्यसैले गर्दाखेरि नर्भस हुनुपर्ने, हतासिनुपर्ने त्यो कुरा छैन। अलिक जाडो पनि भयो होला होइन, अलिकति यो यस्तो खालको चाहिँ यो स्लिप हुन्छ नि, लङ स्लिप लगाएको भए सबैले हुन्थ्यो होला भन्ने लागेको मलाई पनि। अर्कोपल्ट चाहिँ अब विद्यालयले, शिक्षकहरूले व्यवस्थापन गरिदिनुहुन्छ होला भन्ने आश पनि गरेको। यी हेर्नु खुट्टा फुटेर बिचराहरूको जाडोले होइन।
हामी कोसिस गर्छौँ अब।
नेक्स्ट टाइम हुन्छ, यो नसम्झिनु त्यस्तो।
सिकाइ हो यो एउटा सहभागिता।
सिकाइ हो, सिकाइमा यस्तै हुन्छ। के हुन्छ भन्दाखेरि जिन्दगी नै चाहिँ दिनमा एउटा पाना पल्टिन्छ अरे, ब्ल्याङ्क हुन्छ अरे के, अनि दिनभरिमा लेख्नुपर्छ अरे, फेरि भोलिपल्ट अर्को पाना आउँछ अरे। हुन सरको अगाडि फेरि मैले यति धेरै बोले जस्तो लाग्यो होला, त्यही पनि यो केही नमान्नु यस्तो होइन?
होइन, ठिक छ।
यो भनेको सुरुवात हो होइन, स्टार्टिङ हो। मिहिनेत गर्दै जानु, कोसिस गर्दै जानु, सफलतामा पुगिन्छ होइन सर?
हस्, धन्यवाद।
हस्, यहाँ सर के भन्नु छ, विद्यार्थीहरूलाई के भन्न चाहनुहुन्छ?
विद्यार्थीहरूलाई, हाम्रो विद्यार्थी भाइ बहिनीहरूको चाहिँ अब यो पहिलो सिकाइ हो। अब नेक्स्ट टाइम अर्को राष्ट्रपति कपमा आउँदाखेरि धेरै सुधारेर ल्याउनेछौँ हामी।
ए हुन्छ, हस् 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 हस्, ल ल ल ल ल सबैजना।
हस्, हुन्छ, हस्, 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 धन्यवाद।
बहिनीको नाम?
ममता राई।
ए कति कक्षा?
9।
9। यता बहिनी?
अञ्जना राई।
ए कति कक्षा?
9।
ए यता बहिनी?
Parmila Sunuwar.
ए कुन पोजिसन थियो खेल्ने?
First 1।
First 1 थियो। ए यता नानी?
नमस्ते, मेरो नाम चाहिँ मनिषा घिमिरे, म क्लास 9 मा पढ्दैछु।
ए पोजिसन के थियो खेल्ने आज?
लिफ्टर।
लिफ्टर थियो। सेकेन्डको कि फर्स्टको?
फर्स्ट।
फर्स्टको। दुईजना पार्टनर भनेपछि होइन, कम्बिनेसन एकदम मिल्नुपर्छ, नत्र त हुँदैन नि होइन?
हजुर हजुर हजुर।
ए ल ल ल ल बधाई छ नानु, नाम भनिदिनु।
Thank you. नमस्ते, मेरो नाम ज्ञानमाया गिरी, कक्षा 9 मा पढ्छु।
हजुर। ए अनि आज खेल्ने पोजिसन के थियो?
मेरो एक्स्ट्रा।
हो एक्स्ट्रामा। ल ठिक छ ठिक छ। अनि यता नानु?
मेरो नाम चाहिँ वन्दना राई हो।
हो। ए अनि खेल्ने पोजिसन के थियो?
फर्स्ट।
First shutter. आमा खतरा छ नि फेरि। ल ठिक छ ठिक छ, नेक्स्ट टाइम पोजिसन है त नानुको।
विपना घिमिरे।
हजुर।
विपना घिमिरे।
ए अब अघि हाम्रो सरको नाम के पो थियो?
गुमान सिंह सुनुवार।
ए ल ल ठिक छ ठिक छ, अर्कोपल्ट नेक्स्ट टाइम ट्राई गर्ने हो ल सबैलाई। अब सरी, यहाँसम्म आइपुगेकोमा बधाई छ है ल। हुन्छ हस्।